प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र साइनो न्युज.कममा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, cyberheadline.com र khabarmala.comमा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुरबाट पनि हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि हामीलाई हेर्न सक्नुहुनेछ भने साइनो न्युज.कम र कार्यक्रम तपाईको विचार विनयसँग युट्युब च्यानलमा पनि यहाँले हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्न लागिरहेको छु। आज राजनैतिक विषयवस्तुमा कुराकानी गर्नका निम्ति एकजना राजनीतिज्ञलाई मैले नेपालबाट मेरो अतिथिको रूपमा निमन्त्रणा गरेको छु। उहाँ अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ र त्यस्तै गरी नेपाली काङ्ग्रेस अन्तर्गत जनसम्पर्क समितिको विभागको प्रमुख पनि हुनुहुन्छ। युवा नेता किरण पौडेल आजको मेरो अतिथि हुनुहुन्छ। उहाँ काठमाडौँबाट सिधा मसँग जोडिनु भएको छ। किरणजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हवस्, धन्यवाद।
नमस्कार, आराम हुनुहुन्छ नि?
एकदम आराम छु।
के छ काठमाडौँको अहिलेको मौसम कस्तो छ किरण सर?
काठमाडौँको मौसम अलिअलि चिसो छ। हिजो राति हल्का पानी परेको छ। सायद डाँडाकाँडामा हिउँ परेको हुनाले अलि चिसो महसुस भएको होला। अहिले अलि चिसो महसुस भएको छ।
ए, अब ठिक छ। यो चिसोको अवसरमा हामी राजनीतिक तात्तातो गफतिर लागौँ। किरण सर, अहिले के छ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँहरू?
म अहिले पार्टी सङ्गठनकै काममा व्यस्त छु। हाम्रो विभागको कामहरू, डायस्पोरामा बस्ने नेपाली साथीहरूसँग सम्पर्कमा उनीहरूको साथ सहयोगको काममै मेरो समय बितिरहेछ अहिले।
हजुर, अब अहिले सङ्गठनको काममा लाग्नु भएको छ। अहिले तपाईँको नेपाली काङ्ग्रेस को विभिन्न गर्मागर्मी चराचरी कामहरू सुरु भइरहेछ। अहिले नेपाली काङ्ग्रेस सरकारमा पनि छ, तपाईँ एकजना केन्द्रीय सदस्य पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ। अहिलेको यो सरकार, नेपाली काङ्ग्रेस पनि सहभागी भएको यो सरकारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ आजको दिन?
नेपालमा धेरै प्रयोगहरू भए। निर्वाचन, हाम्रो संविधानले जुन निर्वाचन सम्पन्न हुन्छ त्यसपछि गएर कुनै पनि एउटा राजनीतिक दलको स्थिर सरकार बन्न सक्ने अवस्था देखिएन र साना साना दलहरू मिलेर जुन खालका प्रयोगहरू भए, नेपाली काङ्ग्रेस पनि सम्मिलित भएर बनेका सरकारहरू पनि टिक्न सकेनन्। त्यस कारणले अहिले मुलुकलाई स्थायित्व दिनको लागि, मुलुकलाई शान्ति र समृद्धिको बाटोमा लैजानको लागि पहिलो ठुलो पार्टी कङ्ग्रेस र दोस्रो ठुलो पार्टी नेकपा एमाले मिलेर एउटा बहुमतको सरकार र स्थिर सरकार अहिले सञ्चालन भइरहेको छ। त्यो सरकारले नेपाली जनताको, नेपालीहरूको इच्छा, आकाङ्क्षा, मनोकाङ्क्षा अनुसार अहिले कामहरू गर्दैछ र राम्रो किसिमले चलिरहेछ।
अब सरकार, तपाईँले स्थिर सरकार भन्नुभयो, सदनमा बहुमत पनि होला, तर सरकारले अध्यादेशको बाटो ल्याएर कानुन बनाउनु पर्ने र त्यो पनि पारित हुन नसक्ने अवस्थामा छ भनेर भन्दाखेरि कसरी लिनुहुन्छ यो कुराहरूलाई?
अब यस्तो सरकार, अब प्रतिनिधि सभामा सरकार बहुमतमा छ, राष्ट्रिय सभामा सरकारसँग दुईटा दलको दुई तिन सिट पुगेको छैन। त्यसले गर्दाखेरि अध्यादेशहरू अहिले पास हुन सकेका छैन। अस्ति 6वटा अध्यादेशहरू आएका थिए, ती अध्यादेशहरू आवश्यक थिए र एउटा भूमि सुधारसँग सम्बन्धित अध्यादेशमा अलिकति केही कुराहरू कमेन्ट आएको छ, त्यसलाई पनि सच्याएर त्योभन्दा बाहेक अरू 5वटा अध्यादेशमा मलाई लाग्छ कसैको पनि विमति त्यसमा छैन। र त्यसपछि गएर जुन भूमिसँग सम्बन्धित जुन भूमिहीनहरूलाई भूमि दिने जुन खालको अध्यादेश थियो, त्यो अध्यादेशमा मात्रै अलिकति केही अब अलिकति असहमतिको कुरा हो। त्यसले गर्दाखेरि अध्यादेश आवश्यक थियो, ल्याउनु पर्ने थियो, तर अलिकति होमवर्क गरेर त्यसमा समर्थन जुटाइसकेपछि त्यो बहुमतले पास हुने, राष्ट्रिय सभाबाट पनि बहुमतले पास हुने अवस्थामा मात्रै त्यो ल्याउनु पर्ने थियो। अब त्यो ल्याइ नै सक्यो सरकारले, ल्याइसकेपछि अब त्यसलाई कसरी पास गर्ने र त्यसलाई टेबुल गरेर कसरी पारित गर्ने भन्ने कुरामा सरकार लागिरहेछ। मलाई लाग्छ छिट्टै त्यो हुन्छ।
सरकारको स्थायित्वको लागि, बहुमतका लागि यो सरकार राम्रो होला, पूर्णता पाएको होला, तर सरकारले अहिले गरिरहेको गतिविधिहरू, कामहरू, जनतालाई खोजेका कुराहरू यो सरकारले दिएको छ भन्ने कुरामा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब मलाई लाग्छ जनताले चाहेको अनुसारको काम गर्न त विगतका सरकारले पनि सकेका थिएनन्, यो सरकारले पनि पुरा चाहना अनुसारको काम गर्न त सक्छ जस्तो लाग्दैन। तर पनि सरकारले सीमित साधन स्रोत हैन, मूल जति हाम्रो स्रोत छ त्यो स्रोतको आधारमा अब सरकारले गर्ने प्रयत्न गरि नै राखेको छ। र अब केही यसमा केही परिवर्तनहरू गर्न आवश्यक छ सरकारले, किनभने तपाईँको जनताको इच्छा आकाङ्क्षा बढी छन् र त्यसपछि स्रोत सङ्कुचित छ, स्रोत धेरै छैन। त्यसले गर्दाखेरि फजुल खर्च गर्ने, साधारण खर्चतिर गर्ने जति खर्चहरू छन् ती सबैलाई कटौती गर्ने, घटाउने र त्यसपछि विकासको काममा र त्यसपछि गएर एउटा उत्पादकत्व बढाउने काममा सरकारले केन्द्रित गर्नुपर्छ, आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ र सरकारको नीति त्यो दिशातर्फ उन्मुख हुनुपर्छ भन्ने लाग्छ मलाई।
अब अहिले सरकारसँग जनताहरू र विशेष गरी युवा वर्गहरू सन्तुष्ट छैन र एउटा आक्रोश देखिएको छ र अब यो त्यसैको नाममा विभिन्न रूपमा ग्रुपहरू बनिरहेको अवस्था छ र नेता, सरकार र नेताप्रति, राजनीतिक दलप्रति एउटा वितृष्णा फैलेको अवस्था छ। यो अवस्थामा तपाईँ पनि एकजना युवा हुनुहुन्छ, युवाको प्रतिनिधित्व गर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यसम्म पुग्नु भएको छ भने अब यो कुरालाई तपाईँ युवाहरूले नेपाली काङ्ग्रेसको तर्फबाट कसरी चिर्नुहुन्छ आगामी चुनावसम्मका लागि?
अब विनयजी, मलाई के लाग्छ भने अब वितृष्णा छ, राजनीतिक नेतृत्वप्रति, राजनीतिक दलप्रति मान्छे आकर्षित छैनन् भन्ने कुरा एउटा भाष्यको रूपमा अहिले भाष्य बन्दै गइरहेको छ जस्तो मलाई लाग्छ। अब हो चाहना जस्तो तपाईँको मैले देखेको जति युवा छन्, हामीले जतिलाई सहयोग गरेका छौँ, अब देशभित्र भएका भन्दा देश बाहिर गएका युवाहरू अलिकति बढी असन्तुष्ट भएको हामीले महसुस गरेका छौँ र ती युवाहरूलाई पनि हामीले नै यहाँबाट सहयोग गरेर, हामीले नै उनीहरूलाई साथ सहयोग गरेर उनीहरू त्यहाँ गएका हुन्, पढ्न गए पनि, व्यवसायमा गए पनि, जुनसुकै काम गर्ने होइन, रोजगारीको हिसाबमा गए पनि जसको साथ लिएर गए, साथ लिएर गइसकेपछि उहाँ गएपछि त्यो पार्टीको कुरा नि उहाँहरूले बिर्सिन्छन्, त्यसपछि गएर जसले साथ र सहयोग गरेको छ तिनीहरूलाई पनि बिर्सिन्छन्। त्यो खालको एउटा चलनै भइसकेको छ। त्यस कारणले धेरै निराशा हुनुपर्ने अवस्था केही पनि छैन। र रह्यो कुरा के भने अहिले अलिकति के भने आफ्नो छिमेककोले बढी कमाइ गर्छ, छिमेककोले राम्रो गरेको छ, त्यस कारणले मैले पनि राम्रो गर्नुपर्छ भन्ने जुन भावना जागृत भएको छ त्यो भावना राम्रो हो। अब त्यो भावनाले तपाईँको स्वदेशमै बसेर हामीले धेरै कुराहरू गर्न सकिन्छ भन्ने कुराभन्दा बाहिर गएर, विदेशमा गएर, अलिक विकसित देशमा गएर त्यहाँको एउटा पेमेन्ट रेट पनि बढी छ, त्यहाँबाट प्राप्त गर्ने आर्जन गर्न सक्ने जुन सम्पत्ति छ त्यो जति यहाँ गर्न नसकिने हुनाले मान्छेको अलिकति आकर्षण बाहिर पनि हो। र जुन रूपमा जसरी यहाँ जे हुनुपर्ने थियो त्यो भएन, हुँदै भएन भन्ने किसिमको कुरा होइन, भएको छ, हुँदैछ। तर के भने अब हाम्रो देश होइन भूपरिवेष्टित देश हो, उत्पादकत्व जमिनको धेरै के भने जमिनको तपाईँको पुनर्एकीकरण गरेर अलि ठुलो प्लट बनाएर उत्पादन गर्ने खालका धेरै कानुनका कुराहरू, धेरै कुराहरूमा समस्या छ। र त्यसै बाह्य लगानी पनि नेपालमा ल्याएर लगानी गरेर त्यसपछि गएर ठुल्ठुला पुँजीपतिहरूलाई ल्याएर ठुल्ठुला उद्योग कल कारखाना, त्यसपछि गएर उत्पादनमुखी उद्योगहरू स्थापना गरेर गर्ने कुरामा अलिकति के भने कानुनले अलिकति तपाईँको हाम्रो कानुनले केही अप्ठ्यारो पारे हुनाले अहिले यो अध्यादेश आउनुको पछि पनि लगानी मैत्री कुराहरू त्यो कानुनमा समेटिएको छ। त्यसले गर्दाखेरि त्यो बिस्तारै हुँदै जान्छ र धेरै नैराश्यता हुनुपर्ने अवस्था मैले देख्दिनँ। र त्यस कारणले अब त्यो अर्को कुरा के हो भने अब युवाहरू जुन निराश छन् भन्ने कुरा भनिन्छ त्यो भाष्य मात्रै हो, त्यति धेरै निराश पनि होइनन्। तर एउटा कुरा अवश्य के हो भने मान्छेले आफूले गरिराखेको कुरा मन पर्दैन, जे नयाँ छ त्यसलाई मन पार्छ। र अहिले के भने तपाईँको युवाहरू, केही युवाहरू चित्र हेरेर आकर्षित भएका छन् र चरित्र हेर्न युवाहरूले अब मलाई लाग्छ त्यो चरित्र हेर्नेतिर लाग्नुपर्छ र कसले गर्न सक्छ भन्ने कुरा हेर्नुपर्छ। त्यस कारणले त्यति नकारात्मक हुनुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन।
अब यसै सन्दर्भमा यिनै युवाहरूको मनोबल उच्च राख्नका निम्ति अहिले हरेक क्याम्पसहरूमा सोभीको चुनाव हुन लागिरहेको छ।
अब यो सोबीको चुनावमा अब नेपाली काङ्ग्रेससँग सम्बन्धित नेपाल विद्यार्थी सङ्घ, तपाईँ पनि हिजो कुनै दिन नेपाल विद्यार्थी सङ्घमा राजनीति गर्नुहुन्थ्यो भने आज सोबियुमा नेपाली काङ्ग्रेससँग सम्बन्धित सङ्गठन कसरी लागिरहेको छ, तपाईँहरूले कसरी युवाहरूलाई परिचालन गर्नुभएको छ आगामी सोबी चुनाव?
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मलाई लाग्छ अहिले अत्यन्त शान्तिपूर्ण किसिमले, एकदम सुझबुझपूर्ण किसिमले यो निर्वाचन सम्पन्न हुँदैछ। अब हामीले, तपाईँले मेरो प्रसङ्ग जोड्नुभयो, हामी त निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध लड्दै गर्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भाग लिएका थियौँ। हाम्रो मिसन थियो व्यवस्था परिवर्तनको मिसन थियो, बहुदलीय व्यवस्था स्थापना गर्ने मिसन सहित हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामी लाग्थ्यौँ। र अहिले तपाईँको अहिले राजनीतिक कुराभन्दा एकाडेमिक कुरालाई अहिलेको विद्यार्थी युनियनको निर्वाचनमा विद्यार्थी नेताहरूले त्यसलाई अलिकति जोड दिएर अगाडि बढ्छन् जस्तो मलाई लाग्छ र बढिरहेका पनि छन्। र मूलत अहिले तपाईँको के भने नेपालको शिक्षा प्रणाली जुन छ नि, शिक्षा प्रणालीलाई कसरी परिवर्तन गर्ने, शिक्षा ऐन लागू गरेर नयाँ शिक्षा ऐन अब तपाईँको आवश्यक छ, मुलुकको अवस्थालाई सुधार गर्न सक्ने। अब अहिले देखियो के हो भने मुलुकको शिक्षा नीति, नेपालको शिक्षा नीति नै राम्रो नभएका कारणले हाम्रो शिक्षा नीतिले के गर्यो भने साक्षर बनायो अहिलेको शिक्षा नीतिले, तर ज्ञान दिन सकेका छैन। त्यस कारणले अब शिक्षा नीति के भने यो स्वतन्त्र विद्यार्थीको निर्वाचनमा पनि विद्यार्थीहरूको एउटा टार्गेट के हुनुपर्छ भने शिक्षाले साक्षर सँगसँगै ज्ञान पनि दिनुपर्छ र त्यसपछि गएर त्यो ज्ञानले तपाईँको समाजलाई जोड्नुपर्छ। सिप र तपाईँको अभ्यासलाई पनि त्यसमा जोडेर मुलुकलाई के भने जुन खालको योग्यता क्षमता भएको छ त्यो खाललाई त्यही खालको जागिर होस् या त्यो समाजसँग जोड्ने काममा शिक्षा ऐन, शिक्षा नीति बन्नुपर्छ। त्यस कारणले यो निर्वाचनमा मलाई लाग्छ विद्यार्थीहरूले त्यही कुरालाई केन्द्रबिन्दुमा राखेर शिक्षालाई सुदृढ बनाउने, शिक्षालाई सर्वसुलभ, गुणस्तरीय र त्यसपछि गएर एउटा के भने असल नागरिक उत्पादन गर्ने दिशामा उन्मुख हुने खालको वातावरण यो सोभियो निर्वाचनले त्यो खालको नेतृत्व, त्यो मिसन लिएर हिँड्ने नेतृत्वलाई निर्वाचित गर्छ भन्ने कुरा मलाई लाग्छ। र पहिले अब यो निर्वाचनमा अलिअलि तपाईँको आपसमा एक आपसमा प्रतिस्पर्धा हुँदाखेरि अलिकति शारीरिक आक्रमणहरू हुने कुराहरू थिए। मलाई लाग्छ अहिले यसपटकको निर्वाचनमा त्यो कुरा धेरै कम हुन्छ भन्ने कुरा मलाई लाग्छ।
अब यो स्वतन्त्र विद्यार्थी युनियनको चुनावले युवाहरू अलिकति चलायमान हुने र सङ्गठन पनि चलायमान बन्ने आशा गर्न सकिन्छ?
एकदम सकिन्छ। यो निर्वाचनले विद्यार्थीहरूको बिचमा जागरण ल्याउँछ, विद्यार्थीहरूको बिचमा एकता पनि ल्याउँछ, विद्यार्थीहरूको बिचमा एक आपसमा स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्वमा पुग्ने र एउटा मिसनको लागि अब विद्यार्थी सङ्गठनहरूले आफूले जे उद्देश्य राखेका छन् त्यो उद्देश्य पूर्ति गर्नको लागि एकदमै अगाडि बढ्नको लागि यसले मद्दत गर्छ भन्ने लाग्छ मलाई।
अब तपाईँले अब मलाई लाग्छ युवाहरू ब्याकबोन पनि हो सङ्गठनको। हिजो जसरी तपाईँहरू विद्यार्थी राजनीति गर्दाखेरि एक किसिमको सशक्त राजनीति अवस्था देखिन्थ्यो भने अब अहिलेको चुनावमा तपाईँ नेपाली काङ्ग्रेससँग सम्बन्धित विद्यार्थी सङ्गठनहरूलाई कसरी परिचालन भएको छ, कस्तो नतिजाको चाहिँ आशा गर्न सकिन्छ तपाईँहरूको?
यस्तो छ, अब मलाई लाग्छ मूलत नेपालमा विद्यार्थी सङ्गठनमा नेपाल विद्यार्थी सङ्घ भनौँ नेवी सङ्घ यो मुलुकको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन हो र त्यसपछि गएर यो यस कारणले पनि हो, यसको उद्देश्य राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, विद्यार्थी एकता यसका उद्देश्य हुन् र यस कारणले पनि यसले जुन उद्देश्य लिएको छ अहिले मलाई लाग्छ विश्व लगभग लगभग डेमोक्रेटाइज भइसकेको छ। विश्वमा लोकतान्त्रिकरणको लहरले पनि नेपालमा नेपाली विद्यार्थीहरूले, जो विद्यार्थी अझ के भने अध्ययन गरेर बाहिर पढ्न जाने त्यो मनस्थिति भएका विद्यार्थीहरूले त डेमोक्रेटिक सिस्टम, त्यसपछि डेमोक्रेटिक अर्गनाइजेसन र त्यसको फ्रिडमको सपोर्ट गर्छन् भन्ने मलाई लाग्छ। र नेपाली विद्यार्थीहरूले त्यो गर्ने भनेको, त्यो चाहना राख्नु भनेको नेपाली विद्यार्थी सङ्घ नै हो। नेपाली विद्यार्थी सङ्घ नै उनीहरूको लागि आफ्नो प्रिय सङ्गठन पनि हो र विद्यार्थी हकहित र अधिकारको लागि लड्ने सङ्गठन पनि नेपाल विद्यार्थी सङ्घ हो। त्यस कारणले नेपाल विद्यार्थी सङ्घप्रति नै विद्यार्थीहरू आकर्षित छन् र यो निर्वाचनले नेपाली विद्यार्थी सङ्घलाई अग्रस्थानमा ल्याउँछ र सँगसँगै अरू विद्यार्थी सङ्गठनहरू पनि प्रतिस्पर्धामा आउलान्, तर नेपाल विद्यार्थी सङ्घले अग्रस्थानमा आउँछ।
अब विद्यार्थी कुरा त्यहाँ रह्यो किरणजी, अब तपाईँ अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र एउटा जनसम्पर्क समिति विभागको प्रमुख पनि हुनुहुन्छ। तपाईँ प्रमुख रहनुभएको जनसम्पर्क समितिको अवस्था के छ?
अब जनसम्पर्क समितिहरू नेपाली काङ्ग्रेसको विधानअनुसार जनसम्पर्क समितिको पदावधि 3 वर्षको हुन्छ। अहिले लगभग धेरै जनसम्पर्क समितिहरूको पदावधि सकिएको छ। अब नेपाली कङ्ग्रेसको अब आगामी केन्द्रीय समितिको बैठकले मलाई लाग्छ आफ्नो आफ्नो किसिमले सदस्यता नवीकरण गर्ने, सदस्यता कार्डहरू वितरण गर्ने, नयाँ सदस्यहरू बनाउने काम प्रत्येक जनसम्पर्क समितिहरूले आफ्नो तहमा कामहरू गरिरहनु भएको छ र सङ्गठन कामहरूमा त्यहाँको साथीहरूले गरिरहनु भएको छ। र के भने केही ठाउँमा ढिलाइ भएको छ, केही ठाउँमा योभन्दा अघिल्लो अधिवेशन, पूर्व अधिवेशन अलिकति विधि सम्मत गर्ने कुरामा केही कमी कमजोरी कोरोना कालदेखि लिएर धेरै कुराहरूले गर्दाखेरि नभएका कुराहरूलाई अहिले पनि हामीले सच्याएर अब केन्द्रले पनि अब आउने केन्द्रीय समितिको बैठकले एउटा डेडलाइन तोक्छ, यति समयभित्र अधिवेशन सम्पन्न गरिसक्ने भनेर। त्यो डेडलाइनभित्र मलाई लाग्छ सबै जनसम्पर्क समितिहरूले आफ्नो अधिवेशन गर्छन् र सबै जनसम्पर्क समितिहरूको विधिवत अधिवेशन हुन्छ।
अब योभन्दा तपाईँभन्दा अगाडिका जनसम्पर्क समितिका विभागीय प्रमुखहरूले पनि धेरैचोटि यो कुरा भन्नुभएको, तर कहिले पनि तपाईँको अब इभन अमेरिका लगायतका धेरै देशहरूको जनसम्पर्क समितिको वर्षौँदेखि अधिवेशन नभएर बसेको अवस्था, नेतृत्वमा बस्नेहरू पनि आत्तिसकेको अवस्था छ। अब यस्तो बेलामा तपाईँले अहिले भन्नुभएको चाहिँ एकदमै ग्यारेन्टीका साथ अब यो संस्था जनसम्पर्क अधिवेशन हुन्छ भनेर ग्यारेन्टी लिने आधार के छ?
एकदम निश्चित रूपमा हुन्छ। यो कुरा ग्यारेन्टी भन्ने कुरा केले हुन्छ भने व्यवहारले हुने हो। मलाई लाग्छ के भने म अस्ति आफै स्वयं अमेरिका गएको थिएँ। त्यहाँ जाँदाखेरि मैले नेपाली कङ्ग्रेसको हाम्रो त्यहाँको जनसम्पर्क समितिको सदस्य जो साथीहरू छन्, क्रियाशील सदस्यहरू, उहाँहरू सबैको कार्डहरू, त्यसपछि नवीकरण गर्ने फारमहरू सबै मैले लगेर त्यहाँ सभापतिजीलाई मैले हस्तान्तरण गरिसकेको छु। अब त्यो वितरण गर्ने काम त्यहाँ सभापतिजीले त्यो काम सुरु गर्नुभएको छ जस्तो मलाई लाग्छ। र त्यसपछि गएर तपाईँको अब सबै देशमा म्याद सकिएको छ। मलाई लाग्छ जनसम्पर्क समितिको जुन हाम्रो तोकिएको म्याद हो त्यो सकिएको छ र अब हामीले एकमुष्ट सबै देशलाई एउटा निश्चित समय दिएर अधिवेशन गर्नको लागि त्यो निर्देशन केन्द्रले जारी गर्ने भन्ने कुरा भएको छ। पार्टी केन्द्रीय समितिको बैठक बसेपछि मलाई लाग्छ त्यो निर्देशन जारी हुन्छ र सबै देशले तोकिएको समयभित्र अधिवेशनहरू गर्नुहुन्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। त त्यो हुन्छ, त्यो गराउँछौँ हामी, एकदम निश्चित रूपमा गराउँछौँ।
अब यो जनसम्पर्क समितिको सदस्य, पदाधिकारी, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्यहरू चुनिने र वैधानिक रूपमा चाहिँ महासमिति बैठकमा महाधिवेशन भाग लिने प्रक्रियामा पनि अलिकति वैधानिक प्रश्नहरू उठेको थियो। यसलाई पार्टीले कसरी सम्बोधन गरेको छ र आगामी अधिवेशन कुन विधान अनुसार कसरी हुन्छ होला?
अब यसमा वैधानिकमा केही सवाल उठेको भन्दा नि नेपाली हाम्रो अस्तिको 81 साउनदेखि भदौसम्म, भदौ 16 गतेसम्म भएको बैठकले नेपाली जनसम्पर्क समितिको हाम्रो अहिलेको विधानमा जनसम्पर्क समितिको सभापति नेपाली नागरिक बन्नुपर्ने हुनुपर्नेछ भनेको थियो। त्यसलाई हामीले फुकाएर अहिले जनसम्पर्क समितिमा आबद्ध हुनको लागि जनसम्पर्क समितिको सदस्य लिएको साथीहरू पनि हुन सक्नुहुन्छ र नेपालमा नेपाली काङ्ग्रेसको महाधिवेशनमा भाग लिनको लागि उहाँहरू नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य र नेपाली नागरिक हुनुपर्छ। अनिवार्य रूपमा नेपाली नागरिक र नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भएर जनसम्पर्क समितिमा आबद्ध भएको साथी हुनुपर्छ। हाम्रा सदस्यहरू दुई प्रकारका छन्, एउटा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, नेपाली काङ्ग्रेसको सदस्य एक खालको सदस्य भयो र अर्को त्यो नेपाली नागरिकलाई त्यो सदस्यता वितरण हुन्छ र जो बाहिर गैर आवासीय नेपाली साथीहरू हुनुहुन्छ, जो वंशजको हिसाबले नेपाली हो र अहिले उहाँहरूले बाहिरको PR, green card, त्यसपछि गएर तपाईँको सिटिजनसिप लिएको साथीहरूलाई हामीले जनसम्पर्क सदस्य भनेर उहाँहरूले प्राप्त गर्नुहुन्छ। उहाँहरू त्यो देशको जनसम्पर्क समितिमा सभापतिदेखि सदस्यसम्म भएर पद लिएर तपाईँको त्यहाँ काम गर्न सक्नुहुन्छ र नेपालमा आउने पार्टीको महाधिवेशनमा आउने कुरामा उहाँहरूलाई त्यो कुरामा सहुलियत छैन। र जो नेपाली नागरिक हुनुहुन्छ, जसको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, त्यो उहाँले मात्रै पाउनुहुन्छ र यसमा के भने दुविधा हुनुपर्ने केही पनि कुरा छैन।
भनेपछि अब यही विधान अनुसार आगामी अधिवेशनहरू हुने हो।
मलाई लाग्छ आगामी अधिवेशन अब अर्को हाम्रो विधान अधिवेशन भएर नयाँ विधान बन्ने केही बनेछ, फरक केही भएछ भने होला। अहिलेको हालको विधानको व्यवस्था हाम्रो विधानमा भएको व्यवस्था र विधानमा अलिकति हामीले अस्ति गरेको एउटा केन्द्रीय कार्य समितिले गरेको निर्णयको आधारमा हामीले अहिले यही नै हो हाम्रो, योभन्दा फरक छैन।
अब जनसम्पर्क समितिको अधिवेशन पनि होला, तपाईँले भन्नुलाई कुरालाई विश्वास मान्ने हो भने अब केही समयभित्र जनसम्पर्क समितिहरूको अधिवेशन होला भन्ने हामी आशा गर्न सक्छौँ। अब त्यसो हो भने अहिले नेपाली काङ्ग्रेसको आफ्नै महाधिवेशनको कुरा पनि आइरहेछ। नेपाली काङ्ग्रेसको महाधिवेशन चाहिँ कहिले हुन्छ?
नेपाली काङ्ग्रेसको महाधिवेशन यस्तो हो, नेपाली काङ्ग्रेसको महाधिवेशन 4 वर्ष काङ्ग्रेसको महाधिवेशनको पदावधि हो। 2082 मङ्सिरसम्म काङ्ग्रेसको 4 वर्ष म्याद हो र अब विशेष परिस्थिति अनुसार अब 1 वर्ष थप्ने विधानमा व्यवस्था भएको हिसाबमा नेपाली काङ्ग्रेसको विधानको व्यवस्था अनुसार 1 वर्ष थप्ने हो। त्यो भए 83 मङ्सिरसम्ममा नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ। र अब अर्को नेपालको संविधानले अलिकति छुट दिएको 6 महिना, यदि देशको परिस्थिति र अनुकूल भएन भने निर्वाचन आयोगले र नेपालको संविधानले थप 6 महिना छुट पाउने हो। मलाई लाग्छ त्यो 6 महिनातिर पनि जाँदैन र 83 सालको मङ्सिरसम्म नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुन्छ। त्यो कुरामा नि हामीले धेरै द्विविधा हुनुपर्ने र त्यसपछि गएर शङ्का गर्नुपर्ने कुनै ठाउँ मैले देख्दिनँ।
अब अहिले नेपाली काङ्ग्रेसकै महाधिवेशनलाई लिएर धेरै चर्चा परिचर्चा भइरहेको, पत्रिकामा न्युजहरू आइरहेको हामीले पनि देखेका छौँ। अब काङ्ग्रेसको सभापति लड्ने कुरादेखि लिएर ग्रुप बनाउनेदेखि यी सबै कुराहरूले अलिकति कुरा बजार तातिएको पनि छ। अब तपाईँ एकजना केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अब के छ नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनमा अध्यक्षका प्रत्याशी लगायत काङ्ग्रेसको संरचना कसरी जाला भन्ने लाग्छ यहाँलाई? जसरी अहिलेको वर्तमान
पुण्यजी, तपाईँले भनेको कुरा मलाई एउटा कुरा के लाग्यो भने तपाईँको माहौल तातिरहेको छ, अधिवेशनलाई सबै प्रतिस्पर्धी हुनुभएको छ, एकदम अधिवेशन अब छिटै हुन लाग्यो कि भन्ने खालको वातावरण बन्दैछ पनि भन्नुभएको छ, अनि महाधिवेशन हुँदैन कि भन्ने शङ्का नै गर्नुभएको छ। यदि महाधिवेशन नहुने जस्तो भएको भए, अलिअलि शङ्का भएको भए त उहाँहरू चुनाव उठ्नलाई तात्नु हुन्थेन नि त। आखिर महाधिवेशन गराउने कसले भन्दा हामीले गराउने हो। जो सभापति, महामन्त्री, उपसभापति अथवा सदस्य उठ्नलाई तयार हुनुहुन्छ साथीहरू अथवा हामी छौँ, हामी तातेको कारणले नै महाधिवेशन हुने हो। हामी तातेरै गरेर हामीले गर्ने महाधिवेशन। त्यस कारणले तपाईँले अघि मलाई योभन्दा अघिल्लो सोधेको क्वेसनलाई के भने यो अहिले के भने तपाईँ आफैले पुष्टि गर्नुभयो कि नेपाली काङ्ग्रेसको महाधिवेशन निश्चित समयमा हुन्छ र नेताहरू सबै जुर्मुराइसक्नु भएको छ, सबै तातिसक्नु भएको छ भन्ने कुरा तपाईँले गर्नुभयो। म यसबाट एकदमै तपाईँको धारणाप्रति म एकदम सकारात्मक छु र मैले अब तपाईँले भनेको कुरा पछिल्लो कुरालाई नेपाली काङ्ग्रेसले अलिकति विधानमा फेरबदल गर्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत कुरा के भने नेपाली काङ्ग्रेसमा यो अहिले महामन्त्री दुईटा, सहमहामन्त्री 9-10 जना, त्यसपछि गएर तपाईँको उपसभापति दुईटा, त्यसपछि गएर यी जति छन् यी सबै कुराहरूलाई के भने त्यो बहुपदीय निर्वाचन प्रणाली नेपाली काङ्ग्रेसको लागि अलिकति के भने सङ्गठनलाई ड्राइभ गर्नलाई अलिकति केही न केही समस्या हो कि जस्तो लाग्छ मलाई। निर्वाचन भइसकेपछि वर्तमान सभापतिजीलाई पनि सुरुका यो अधिवेशन महाधिवेशन भइसकेपछि सुरुका दिनहरूमा अलिअलि महामन्त्रीहरूले के भन्छन् अथवा उपसभापतिहरूको के छ भन्ने कुरातिर सोच्नुपर्ने, एउटा सभापतिले ड्राइभ गर्ने एकदम फ्रीली ड्राइभ गर्न पाउने किसिमको अवस्था नभएको अलिअलि महसुस भएको हो। अहिले त मलाई लाग्छ ती सबै कुराहरू मिलिसकेका छन्। त्यस कारणले नेपाली काङ्ग्रेसले अब आउने महाधिवेशन एउटा कुरालाई अगाडि सार्नुपर्छ, सभापतिको निर्वाचन गर्ने र अनि त्यस सदस्यहरूको निर्वाचन गर्ने, क्लस्टर वाइज सदस्यहरूको निर्वाचन गर्ने, जुन समावेशी क्लस्टरहरू छन् त्यो क्लस्टर आधारमा सदस्यहरू निर्वाचन गर्ने, एकजना सभापति निर्वाचित गर्ने र उपसभापति, त्यसपछि गएर महामन्त्री, सहमहामन्त्री कति राख्ने भन्ने कुरा विधानमा व्यवस्था गर्ने, ती सबै सभापतिले निर्वाचित केन्द्रीय सदस्यहरू मध्येबाट मनोनित गर्ने, त्यो किसिमको परिपाटी नेपाली काङ्ग्रेसमा आवश्यक भइसकेको छ। त्यस कारणले अब आउने मलाई लाग्छ अब हाम्रो नेपाली काङ्ग्रेसको अब आउने बैठकले विधान अधिवेशनको पनि सायद त्यो कुरा पनि चलिरहेको छ, विधान अधिवेशनको मिति पनि तोकिन्छ होला। त्यो तोकिने अवस्थामा हामीले विधान बनाउँदाखेरि अहिले देशमा बस्ने, बाहिर बस्ने र सबै नेपाली काङ्ग्रेसका शुभेच्छुक, नेपाली काङ्ग्रेसका क्रियाशील सक्रिय सदस्य साथीहरू, नेता साथीहरू सबैले यो दिशातर्फ अग्रसर हुनुपर्छ। सभापतिको निर्वाचन गर्ने र त्यसपछि गएर समावेशी हिसाबमा क्लस्टर वाइज पनि सदस्यको निर्वाचन गर्ने र ती मध्येबाट तपाईँको सभापतिले मनोनित गर्ने र सभापतिले फ्रिली काम गर्न पाउने किसिमको वातावरण बन्नुपर्छ भन्ने खालको सोचाइ छ। त्यस कारणले नेपाली काङ्ग्रेसले केही न केही परिवर्तन गरेर अगाडि बढ्छ भन्ने विश्वास लाग्छ मलाई।
किनभने तपाईँले अब जस्तो विधान अधिवेशन कुरा पनि निकाल्नुभयो, तपाईँले भने साँच्चै विधान अधिवेशन पनि गर्ने हो भने 84 भन्दा अगाडि महाधिवेशन सम्भव छ र?
होइन, विधान अधिवेशन त हामीले, मलाई लाग्छ विधान अधिवेशन हामीले 82 को मङ्सिरसम्म हामीले भित्रै हामीले 81 अथवा 82 को वैशाख अथवा मङ्सिरसम्म हामीले विधान अधिवेशन गर्न सक्छौँ। 5-6 महिनाको समय भयो भने विधान अधिवेशन हुनसक्छ र त्यसपछि विधान अधिवेशनपछि हामीले महाधिवेशन गर्न सक्छौँ।
अब
जाँदैन टाढा, विधान अधिवेशन यही बिचको समयमा हुन्छ।
होइन, 84 को आम निर्वाचन आइरहेको र निर्वाचन अगाडि महाधिवेशन गर्दा पार्टीभित्र तिक्तता हुने, सो कारणले गर्दा महाधिवेशन पछाडि लानुपर्छ भनेर सभापतिको समेत आशय आएको भन्ने कुरामा के छ तपाईँ?
अब सुन्नुहोस्, अहिले भइराखेकै त्यही छ। वास्तवमा भन्ने भने अहिले नहुनु पर्ने के थियो भन्दा नहुनु पर्ने त्यही थियो, त्यही भइरहेछ। जस्तो पार्टीको अधिवेशन हुन्छ, पार्टीमा आन्तरिक रूपमा हामी प्रतिस्पर्धा गर्छौँ, लड्छौँ, एक आपसमा जितार हुन्छ, यसले जितायो यसले हरायो, यो जित्यो यो हार्यो भन्ने हुन्छ। त्यसपछि हामी लगत्तै स्थानीय चुनावमा जान्छौँ। स्थानीय चुनावमा हाम्रा ती पार्टीमा भएका सानातिना तुस र मतभेदहरूलाई त्यहाँ लगेर हामीले प्रतिनिधित्व गर्छौँ। स्थानीय निर्वाचनमा हामीले मार खान्छौँ र फेरि स्थानीय निर्वाचन यति मसिनियरी जान्छ कि वडा वडा तहसम्म जाने हुनाले त्यहाँ भएका फेरि मनमुटाव र मनोमालिन्यतालाई हामीले के भने कहाँ लान्छौँ भन्दाखेरि सङ्घीय र प्रदेश निर्वाचनमा लान्छौँ। त्यस कारणले हामीले सङ्घीय र प्रदेश निर्वाचनमा हामीले जति सोचेको त्यो किसिमले हामीले परिणाम ल्याउन सकेका छैनौँ। त्यस कारणले नेपाली काङ्ग्रेसको अहिले एउटा बहस हुँदैछ। अब त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ माथिल्लो नेतृत्वले अथवा कङ्ग्रेसको उच्च तहका अथवा भनौँ नेपाली काङ्ग्रेसमा यो विषयलाई अलिकति के भने गम्भीर भएर सोच्ने नेतृत्वले कसरी हेर्नुहुन्छ भन्ने कुरा अहिले हेर्नुपर्ने अवस्था छ। त्यस कारणले मेरो विचारमा सबैभन्दा पहिला सङ्घीय निर्वाचन, सङ्घीय संसदको निर्वाचन, त्यसपछि सङ्घीय संसदको निर्वाचन र प्रदेश संसदको निर्वाचन एकैचोटि गर्न हुँदैन। सबभन्दा पहिले सङ्घीय संसदको निर्वाचन गर्ने, सङ्घीय संसदको निर्वाचन गरिसकेपछि तपाईँको प्रदेशको निर्वाचन गर्ने, त्यसपछि स्थानीय तहको निर्वाचन गर्ने र त्यसपछि बल्ल पार्टीको महाधिवेशन गर्ने। त्यो गर्दाखेरि नेपाली कङ्ग्रेसको जुन आपसमा एक आपसमा हुने समस्याहरूलाई पनि निराकरण गर्न सजिलो हुन्छ। यदि सेड्युल बनाउने भने त्यसरी बनाउँदा राम्रो हुन्छ भन्ने नै लाग्छ। तर अब त्यो कुरा अहिलेको सेड्युल ठ्याक्कै यसको विपरीत छ। त्यो भएर यसमा परिमार्जन गर्ने क्रममा नेतृत्व तहमा उच्च स्तरीय राजनीतिक सहमति यदि बन्न सक्यो भने यो राम्रो हो र त्यो गर्न आवश्यक छ भन्ने मलाई लाग्छ।
अब महाधिवेशनकै कुरा गर्दाखेरि तपाईँको सभापतिको प्रत्याशीलाई लिएर पनि धेरै चर्चाहरू आएको छ, हामी देखिरहेका छौँ। अहिले वर्तमान सभापति चुनाव नलड्ने भएका कारणले उहाँको प्रतिनिधित्व गर्दै, उहाँको गुटको समूहको नेतृत्व गर्दै जाने एउटा समूह र विद्यमान पहिलेदेखि रहेको शेखर कोइराला समूहबाट प्रतिनिधित्व हुने धेरै मान्छेको नाम आइरहेको विषय चर्चा छ। तपाईँको आफ्नो भनाइ के छ, कसरी सभापतिको निर्वाचन हुनुपर्छ, को जानु?
अब आदरणीय सभापति शेरबहादुर देउवा अब आउने पार्टीको महाधिवेशनमा सहभागी भन्नाले सभापतिको रूपमा हुनुहुने छैन। त्यसकारणले जति सभापतिका उम्मेदवारहरू हुनुहुन्छ, इच्छुक पार्टीका नेताहरू, ती सबै आदरणीय सभापतिज्यूका ती सबै उम्मेदवार हुनुहुन्छ। उहाँले कसैलाई च्याप्ने र कसैलाई नजिक कसैलाई टाढा राख्ने गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र शेरबहादुर देउवा यस्तो मात्र उहाँ मात्र यस्तो व्यक्तित्व हो कि उहाँ अहिले पनि उहाँ सबैको नेता भएर नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्नुभएको छ। तपाईँको कङ्ग्रेसभित्र एक किसिमले भन्ने उहाँले कसैलाई पनि पक्षपात नगरिकन सबैलाई काखमा च्यापेर एउटै काखमा राखेर उहाँले अहिले पार्टी सङ्गठन चलाइरहनु भएको छ। त्यस कारणले उहाँको उम्मेदवार कोही हुन्छ भन्ने कुरा मलाई त्यस्तो लाग्दैन। जति उम्मेदवार हुन्छन् ती सबै उम्मेदवार उहाँका हुन् भन्ने कुराले नै हाम्रो आगामी महाधिवेशन सम्पन्न हुन्छ भन्ने मलाई त्यो विश्वास छ।
अब हामी कुराकानीको एकदमै अन्त्यमा छौँ। किरणजी, आफ्नो समय दिनुभएको छ, हामी आभार पनि व्यक्त गर्छौँ। अब जाँदा जाँदै तपाईँ प्रवासमा रहनुभएका धेरै नेपालीहरूसँग सम्बन्ध हुनुहुन्छ, जनसम्पर्क समितिकै प्रभागको विभाग प्रमुख पनि हुनुहुन्छ। अब गैर आवासीय नेपालीहरूको नागरिकताको विषयमा तपाईँको र तपाईँ लगायत नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यहरूको रोल कस्तो छ, के छ यहाँको भनाइ?
अब गैर आवासीय नेपालीको विषयमा मेरो भनाइ के छ भने एकपटकको नेपाली सधैँको नेपाली हो, चाहे त्यो गैर आवासीय नेपालीको हिसाबमा होस् या नेपाली नागरिकको हिसाबमा होस्। र जो नेपाली नागरिक नेपालबाट गएको छ, यहाँ वंशजको नागरिक छ, त्यो बाहिर गइसकेपछि नि ऊ वंशज जिन फेरिन्न, वंशज फेरिन्न, कानुनले पनि फेर्न सक्दैन।
त्यो प्रकृतिले दिएको कुरा, त्यस कारणले कानुनले फेर्न सक्दैन। त्यसमा नेपालबाट जो साथीभाइ बाहिर जानुभएको छ, नेपाली नागरिकता छाडेर तपाईँको बाहिरको नागरिकता लिनुभएको छ, उहाँहरू फेरि त्यहाँको नागरिकता छोडेर नेपाल आउँदा उहाँहरू वंशजको हिसाबमा जानुभएको हो भने वंशजकै रूपमा उहाँहरू कायम हुनुपर्छ र गैर आवासीय नेपाली नागरिक पनि उहाँहरूलाई वंशजकै गैर आवासीय नेपाली नागरिक दिनुपर्छ। जुन अङ्गीकृतमा गएको छ भने अङ्गीकृत होस्, वंशजको हिसाबमा छ भने वंशजको होस्। त्यस कारणले पहिलो कुरा त नेपालीहरू वंशजको नेपालीहरू त्यहाँ वंशजकै नेपाली रूपमा रहन पाउनुपर्छ। र अर्को कुरा तपाईँको नेपालप्रति तपाईँको हेर्ने दृष्टिकोण अझै सकारात्मक बनाउनु पर्छ भन्ने मलाई लाग्छ। नेपालमा मैले त यसभन्दा अगाडि पनि बाहिर बस्ने साथीहरूलाई के भन्छु भने जग्गा जमिन तपाईँहरूले बिक्री गर्नुहोस्, जग्गा जमिन तपाईँहरूले उत्पादन जसले गर्छ, जसले कमाइ गर्छ, जसले त्यहाँ उत्पादन गर्न सक्छ त्यसलाई बिक्री गर्नुहोस्, दिनुहोस्। तर आफ्नो घर, आफू जन्मेको जन्मस्थानलाई कहिल्यै पनि तपाईँको नत्याग्नुहोस्। जन्म घर तपाईँ जे जति खर्च भए पनि बरु त्यसलाई दुई चार पैसा खर्च गरेर मर्मत गर्नुहोस् र कमसेकम आफू अहिले जुन देशमा हुनुहुन्छ, बाहिर जहाँ बस्नु भएको छ त्यो देशको एड्रेस लगेर त्यहाँ टाँस दिनुहोस् र कमसेकम त्यहाँ हेर्ने जाने घुम्ने मान्छेले पनि कमसेकम यो घरको मालिक फलानु देशमा हुनुहुन्छ भन्ने कुराको पहिचान त्यो घरमा टाँसिएको त्यो बोर्डले दिन सकोस्। र तपाईँको अहिले तपाईँ अब बाहिर जानुभयो, त्यसपछि भोलि छोरा नातिहरू बिस्तारै त्यसपछिको पुस्ताले खोज्दै जाँदाखेरि त्यो ए हाम्रो पुर्खा कहाँ थिए, हाम्रो बाबुबाजे कहाँ थिए भन्ने कुरा खोज्दै जाँदाखेरि नेपालमा आएर त्यो ठाउँ भेट्दाखेरि उनीहरूलाई त्यो गौरवको अनुभूति हुन्छ। त्यस कारणले हामीले नेपाललाई जोड्ने, दुई देश जोड्ने र नेपालभित्र भएका र नेपाल बाहिर भएका नेपालीहरूलाई जोड्ने एउटा माध्यमको रूपमा तपाईँ रहिरहनुहोस् र नेपाललाई नबिर्सनुहोस्। र अब अहिले जुन नेपाली गैर आवासीय नेपालीको जुन अहिले अब अधिवेशनका चर्चाहरू पनि चलेका छन्, अब यसमा धेरै कुराहरू पनि उठेका छन् र मलाई लाग्छ नेपालको सम्मानित सर्वोच्च अदालतले जे कुरा फैसला गरेको छ, सम्मानित अदालतको फैसलालाई टेकेर तपाईँको नेपालीहरूले त्यो गैर आवासीय नेपाली सङ्घलाई पनि एउटा शुद्धिकरण गर्ने, गैर आवासीय नेपाली सङ्घलाई पनि एउटा सशक्त दिशा दिएर अगाडि बढाउने र जुन मिसनका साथ अथवा जुन उद्देश्यका साथ यो गैर आवासीय नेपाली सङ्घ स्थापना भएको थियो, यो राजनीतिक नेतृत्व स्थापित गर्ने कुरा भन्दा पनि, राजनीतिक लडाइँ भन्दा पनि तपाईँको के भने एउटा देशको अथवा मातृभूमिको सेवा, सहयोग र साथ र समर्थनको लागि जुन खालको जुन अन्तरात्मादेखि प्रेरित भएर जुन खालको एउटा भावनाले गैर आवासीय नेपाली सङ्घ बनेको थियो, त्यो उद्देश्य, त्यो भावनालाई कायम गर्ने कुरामा अहिले सर्वोच्च अदालतले आदेश गरेको छ। त्यो आदेशलाई सबैले पालना गरेर, सबै पक्षले त्यसलाई स्वीकार गरेर नेपालमा तपाईँहरूको प्रस्तुति, उपस्थिति त्यो दृष्टिकोणले होस् र हामी सबैले तपाईँहरू सबैलाई सम्मान गर्न पाऊँ। हामीले यो र ऊ, यसको र उसको, यसको सङ्गठन यो, यसको सङ्गठन यो नभनिकन एउटै हो गैर आवासीय नेपाली सङ्घको त्यो खालको अलिकति केही रहेका समस्याहरूलाई तपाईँहरूले मेटाउनु हुनेछ र तपाईँहरूलाई हामीले नेपालभित्र बस्ने हामीले सम्मान गर्न पाइरहौँ र तपाईँहरूले पनि मातृभूमिलाई जुन सेवा, साथ, सहयोग, दुःख पर्दा, बाढी आउँदा, भूकम्प आउँदा, त्यसपछि गएर अप्ठ्यारोको बेलामा तपाईँहरूले जुन सिप पुँजी आर्जन गर्नुभएको छ त्यो सबै तपाईँहरूले लगानी गर्नुभएको छ, खर्च गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई हामी आभारी छौँ तपाईँहरूप्रति र हामीले मुरी मुरी धन्यवाद दिन्छौँ तपाईँहरूलाई। त्यस कारणले त्यो कुरा जोड्ने एउटा राजनीतिक हिसाबले भन्दा पनि तपाईँको सामाजिक हिसाबले तपाईँको एउटा के भने सदस्य, हामी एउटै परिवारका सदस्य भन्ने कुरा त्यो भावना जागृत गराउन तपाईँहरूको हामीलाई साथ, सहयोग र समर्थन आवश्यक छ। हामी पनि तपाईँहरूलाई त्यही हिसाबले सम्झिरहन्छौँ। मेरो त त्यो कुरा छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् ल, एकदम धन्यवाद।
समय र आभार व्यक्त गरेँ किरणजी। आदरणीय दर्शक श्रोता महानुभावहरू, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य र जनसम्पर्क समितिका प्रमुख किरण पौडेल। आज हामीलाई eneplis.com, khabarmala.com र cybersena.com हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनमा सुन्नुभयो। हामीलाई हेर्ने र सुन्ने सम्पूर्ण दर्शक र आदरणीय श्रोता महानुभावहरूलाई आजका मेरा अतिथि।